नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै चिरपरिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आज पनि मैले तपाईहरुको माझमा सर्वोत्कृष्ट जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै नयाँ नयाँ र ज्ञानवर्धक व्यावहारिकमूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भिडियोलाई कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला भन्दै तपाईको मनमा भएको जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। र भिडियोलाई हेरिसकेपछि अन्तमा तपाईहरुलाई म यो अनुरोध गर्न चाहन्छु, भिडियोलाई हेरिसकेपछि लाइक गर्न भने नबिर्सनुहोला र तपाईहरुको साथीमाझ पुर्याउनको निमित्त सेयर बटनमा थिचेर सेयर गर्न पनि नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। भक्त सज्जनवृन्द, यदि तपाईको मनमा कुनै गुनासोहरू छ यदि भने तपाई धेरै टाढा हुनुहुन्छ, देश बाहिर होस् अथवा देशभित्र होस्, तपाई बिमारी हुनुहुन्छ भने सबैभन्दा पहिला तपाई अथवा तपाईको परिवारमा कोही बिमारी हुनुहुन्छ, बिरामी हुनुभएको छ भने सबभन्दा पहिला तपाईहरु मेडिकल अथवा अस्पताल जानुहोला। मेडिकल ट्रिटमेन्ट अथवा मेडिसिनबाट यदि भएन तपाईहरुलाई भने हामीलाई सम्झनुहोला। हामी तपाईको समस्याको समाधान गर्न हर तर्फबाट तयार हुनेछौँ। भक्त सज्जनवृन्द, धेरै साथीहरूले मलाई सम्पर्क गर्नको निमित्त नम्बर माग्नु भएको छ। कृपया तपाईहरूले फोन गर्ने कष्ट नगर्नुहोला, किनभने मैले प्रत्येक साथीहरूको फोन रिसिभ गर्नलाई भ्याउँदिनँ, त्यसकारणले फोन नगर्नुहोला। तपाईलाई आफ्नो मनमा लागेको जिज्ञासा अथवा तपाईँ भित्र भएको तपाईलाई आफूलाई परेको समस्या के छ, हेरखोज गर्नुपर्ने समस्या छ यदि भने सो बारेमा तपाईले चाहिँ मेरो मेसेन्जरमा अथवा वाट्सएपमा यसै भिडियोको डिस्क्रिप्सन बक्समा यसको मेसेन्जर अथवा वाट्सएप मेसेन्जर सबैको लिङ्क मैले राखेको हुन्छु, राखिदिन्छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईले आफ्नो समस्या मेसेज मार्फत, सन्देश मार्फत तपाईले चाहिँ त्यो पठाउनुहोला, आफ्नो समस्या राख्नुहोला। म तपाईलाई त्यो मेसेज अनुसार सम्पर्क गर्नेछु। आज मैले तपाईमा असाध्यै तपाई हाम्रो जीवनमा सदैव काम लाग्ने एउटा आफ्नो स्वयं रक्षक, हामीलाई न कसैले मन्त्र गरिदिनुपर्छ, न कसैले जन्त्र बनाएर लगाइदिनुपर्छ, न हामीलाई कसैको ताबिजको आवश्यक पर्छ अथवा बुटीको, न त कसैको कुनै धामी झाँक्री तन्त्र मन्त्र कहीँ नगइकन, कुनै बुटी नबानिकन स्वयं रक्षा आफ्नो शरीरको, हाम्रो शरीरको कुनै पनि नकारात्मक इनर्जीबाट, नेगेटिभ इनर्जीबाट, नकारात्मक ऊर्जा शक्तिबाट, डाइन, प्रेत, भूत, मसान, वीर, बेतल, पिशाच, जिन, जिन्नात, खबिस, जादु टोना मन सबै कुराबाट सुरक्षा गर्ने, रक्षा गर्ने, आफैलाई रक्षा गर्ने सो विधि, सो बारेमा मैले तपाईलाई जानकारी दिन गएको छु। एउटा टोटका लिएर आएको छु। सो टोटका चाहिँ मैले तपाईलाई केमा भन्न गइरहेको छु भने एउटा पीपलको जराले तपाईको शरीरको सम्पूर्ण किसिम नकारात्मक ऊर्जा शक्ति, नेगेटिभ इनर्जीबाट तपाईको शरीरलाई रक्षा गर्छ मात्र एउटा पीपलको जराले। आउनुहोस्, आज म तपाईहरूलाई सो विषयमा जानकारी दिन गइरहेको छु। हुन त तपाईले यो विषयमा थम्बनेल र यसको शीर्षक अथवा टाइटलमा हेरेर पनि यो विषयमा चाहिँ पत्ता लगाइसक्नु भएको छ। त्यो विषयमा विस्तृत जानकारी गराउनको निमित्त तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु भने नबिर्सनुहोला। भक्त सज्जनवृन्द, अब आउनुहोस् त्यसको लागि के गर्ने त? पीपलको जराको त हामीले कुरा गऱ्यौँ, पीपलको जरामा नि त्यत्रो शक्ति हुन्छ र भनेर तपाईहरूले भन्नुहोला, तपाईहरू अचम्म मान्नुहोला। पीपलको जरामा असाध्यै शक्ति हुन्छ। पीपल भनेको विष्णु भगवानको अवतार हो, विष्णु भगवानको स्वरूप हो। शालिग्राम, पीपल, कुश हामीले विष्णु भगवानको स्वरूप मान्छौँ। तुलसी, शालिग्राम, कुश, पीपल यो चारवटा कुरा चाहिँ विष्णु भगवानको स्वरूप भएको कारणबाट हामीले यसलाई असाध्यै मान्दछौँ। हिन्दू संस्कारमा मानिन्छ यसलाई।
यो किन भयो त भन्दा तपाईहरुले धर्म ग्रन्थ पढ्नु भएको होला, स्वस्थानी व्रत कथाको पुस्तक पढ्नु भएको होला। त्यसमा चाहिँ तपाईको जब 17औं देखि 18औं अध्यायमा गएर पढ्नु होला, त्यो ठाउँमा भगवान विष्णुलाई वृन्दा, जालन्धरकी वृन्दाको श्राप परेको कारणबाट पतिव्रतले दिएको श्राप लाग्नाले भगवान विष्णु पिपल कल्पवृक्ष भइरहनु पर्यो भनेकोमा पिपल भइरहनु पर्यो, शालिग्राम ढुङ्गा भइरहनु पर्यो भनेकोमा शालिग्राम भइरहनु पर्यो, झार भइरहनु पर्यो भनेकोमा कुश भइरहनु पर्यो र घाँस भइरहनु पर्यो भनेकोमा तुलसी भएर रहनु परेको यो अवस्था छ। त्यही स्वरूपले गर्दाखेरि हामीले यो पिपललाई विष्णु भगवान बराबर मान्छौँ, विष्णु भगवानको स्वरूप मान्छौँ। हो, आज त्यही विष्णु भगवान अथवा त्यही पिपलको जराले तपाईँको आफ्नो स्वयंको रक्षा गर्नेछ। त्यसलाई कसरी प्रयोग गर्ने, त्यसले कसरी रक्षा गर्छ, त्यसलाई हामीले कसरी त्यो इनर्जीलाई एक्टिभेट गर्ने, त्यसले कसरी एक्टिभेट गर्ने, कसरी एक्टिभेट गर्न सक्छौँ हामीले त्यो पिपलको जरालाई। आउनुहोस्, त्यो यसलाई, त्यो पिपलको जरालाई हाम्रो नकारात्मक ऊर्जा शक्तिलाई चाहिँ त्यसले डिस्ट्रोय गर्नको लागि त्यसलाई हामीले कसरी एक्टिभेट गर्न सक्छौँ, त्यो एक्टिभेट गर्ने तरिका म तपाईँहरूको माझमा पस्कन गरेको छु। सबैभन्दा पहिला तपाईँले के गर्नुहोला भन्दा पिपलको जरामा 11 दिनसम्म तपाईँले शुद्ध चाहिँ तेलमा है, सकभर तपाईँले तिलको तेलमा बाल्नुहोला। पिपलको जरा नजिकै लगेर शुद्ध तिलको तेलमा तपाईँले बत्ती बालिदिनु होला पिपलको जरामा है। त्यसरी यो तपाईँले 11 दिनसम्म गर्नुहोला। यसलाई तपाईँले शनिबारको दिनबाट सुरु गर्नुहोला। शनिबारको दिनबाट पिपलको जरामा तपाईँले तिलको तेलमा बत्ती बाल्ने काम गराइदिनु होला। शनिबारको दिनदेखि 11 दिनसम्म तपाईँले यो काम गर्नुहोला। त्यस पछाडि तपाईँले यसलाई जुन बेला बाले पनि हुन्छ, सके बिहान टाइममा गर्नुहोस्, असाध्यै राम्रो हुन्छ। तपाईँ नुहाइधुवाइ गरेर पवित्र भएर शुद्ध भावले पवित्र भावले ब्रह्मचारी पालना गरेर कुनै मदिरा सेवन नगरिकन, कुनै माछा मासु सेवन नगरिकन, मद्यपान धुम्रपान जन्य पदार्थहरू कुनै पनि तपाईँले सेवन नगरिकन यो विधिको प्रयोग गर्नुहोला। बिहानको टाइममा शनिबारदेखि सुरु गर्नुहोला। तपाईँले शनिबारदेखि सुरु गरेर 11 दिनसम्म, शनिबारको दिन सुरु गरेको दिन समेत गरेर तपाईँले 11 दिनसम्म प्रत्येक दिन तपाईँले पिपलको जरामा बत्ती बाल्नुहोला है। त्यो बत्ती बालिसके पछाडि जब तपाईँको 11 दिन पुग्छ, त्यो 11 दिनको दिनमा चाहिँ तपाईँले के चाहिँ भन्नुहोला त्यहाँ गएर भने, त्यो ज्योति जलाउँदै गर्दा, त्यो पिपलको जरामा बत्ती जलाउँदै गर्दाखेरि तपाईँले के भन्नुहोला भने कि हे पिपल देव अथवा हे वृक्षराज अथवा हे पिपल देव, तिमी मेरो शरीरको रक्षा गर, तिमीले मेरो शरीरको रक्षा गरिदिनु, म तिम्रो सदैव सेवा गरिरहेको छु, मैले सदैव तिम्रो सेवा गरिरहेको छु, तिमीले सधैँ मेरो रक्षा गर्नु भनेर त्यो पनि 11 दिनको दिनमा त्यो भन्नुहोला। पिपललाई तपाईँले गएर भन्नुहोला, हे पिपल देव, हे वृक्षराज, हे वृक्षदेव, मैले सदैव तपाईँको सेवा गरिरहेको छु र गरिरहनेछु। तपाईँले मेरो साथमा बसेर सधैँ मेरो सेवा रक्षा गरिदिनु होला। मलाई कुनै नेगेटिभ इनर्जीबाट रक्षा गराइदिनु होला, जुनसुकै नेगेटिभ इनर्जीबाट पनि मलाई रक्षा गराइदिनु होला भन्नुहोला। त्यो भनिसके पछाडि तपाईँले त्यो 11 दिनको दिनमा त्यो गर्नुहोला। त्यस पछाडि त्यो यति तपाईँले भनिसके पछाडि त्यो 11 को दिनमा तपाईँले केही फुलहरू लिएर जानुहोला, मिठाई लिएर जानुहोला प्रसादको रूपमा। त्यसपछि त्यो फुललाई, त्यो मिठाईलाई तपाईँले त्यो पिपलको जरामा अर्पण गर्नुहोला बत्ती बालेर है। त्यो गरिसके पछाडि तपाईँले त्यहाँबाट छोटो जरा निकालेर ल्याउनुहोला, पिपलको छोटो जरा ल्याउनुहोला। त्यसलाई ल्याइसके पछाडि तपाईँले रातो कपडामा बाँधेर त्यो जरालाई रातो कपडामा बाँधेर आफ्नो साथमा राख्नुहोला, अथवा त्यो जरालाई तपाईँले रातो कपडामा बाँधेर एउटा ताबिज जस्तो बनाएर आफ्नो पाखुरामा अथवा कतै राख्न सक्नुहुन्छ अथवा पकेटमा राख्न सक्नुहुन्छ। त्यो गरिसके पछाडि तपाईँलाई कुनै पनि किए कराएका जादु टोना मोना हरेक कुराबाट, नकारात्मक इनर्जीबाट तपाईलाई यसले सदैव रक्षा गर्नेछ। तर तपाईले 11 दिनसम्म यसको अनुष्ठान गरेर मैले अगाडि बताए जस्तो गरेर तपाईले यसलाई चाहिँ एक्टिभेट गर्नुपर्छ। त्यो एक्टिभेट गराइसके पछाडि मात्र तपाईलाई यो जराले साथ दिनेछ, सुरक्षा गर्नेछ भन्दै भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईहरुलाई पीपलको जराबाट ज्यानको सुरक्षा गर्ने यो तरिका बताएँ। यो टोटका तपाईलाई कस्तो लाग्छ कृपया आफ्नो भनाइ जस्तोको तस्तै कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला भन्दै आजको यो बसाइबाट तपाईहरुमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।